एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मिनिमम वेजेस झट्टै लागू गर। दमन गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। श्रमिक दमन गर्नु पाउँदैन, पाउँदैन, पाउँदैन। श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 22 अक्टोबरको दिन समस्त हो। 22 अक्टोबरको दिन समस्त श्रमिक एक हो। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त मजदुर एक हो, समस्त मजदुर एक हो। विश्वको हो। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एसपीडब्ल्यूले पनि भनेका छौँ, यसपालि बोनसको कुनै पनि हालतमा 20% भन्दा कम्ती हुनु हुँदैन। साथै यो बोनसको मिटिङ जुन पहाडको बोनसको मिटिङ चाहिँ जुन चाहिँ छ यो पहाडमै हुनुपर्छ र पहाडमै भयो भनेदेखि चाहिँ हामी केही गर्न सक्छौँ र यसपालि सुटुक्कै गएर साइन गर्नु पाउँदैन। यदि यसपालि पनि पोहोरको जस्तै सुटुक्कै गएर एग्रिमेन्ट गर्छ भनेदेखि त्यसको विरोधमा हामी आवाज उठाउँछौँ। त्यति बेला तपाईँहरूले सहयोग गर्नुपर्छ। र अर्को कुरा चाहिँ के भन्नु समस्याहरू छ तपाईँहरूलाई है, अब विभिन्न गार्डनहरूमा पहिला पहिला त्यस्तो थियो कि हाम्रो अहिले मोटामोटी अहिलेको एजसम्म होला कतिजना बुजुर्गहरू थियो, उहाँहरूको समस्या हुँदैछ। किनभने त्यति बेला नाम लेखाउँदा त्यति बेला त सर्टिफिकेट पनि खोज्थेन कमानमा, कुन केही पनि खोज्थेन, के हो आधार कार्डसँग नमिल्दाखेरि त्यहाँ समस्या भइरहेको छ। यो समस्यालाई कसरी समाधान गर्नुपर्ने त्यो विषयमा हामीले अस्ति पिएफ कमिसनरसँग भेटेर बात गरेका छौँ। त्यसको समाधान पनि निकाल्दैछौँ कसरी हुन्छ। त्यो केही समस्याहरू छ, त्यस्तो केही छ भने हाम्रो यहाँ शाखाको भाइहरू छ, उहाँसँग तपाईँहरूले सम्पर्क राख्नुहोस्। उहाँसँग हामी बसेर त्यसलाई अगाडि के गर्नुपर्ने त्यो हामी गरेकै हुन्छौँ।
हाम्रो एक्जिक्युटिभ बडी मन्जिल राई, हाम्रो जोइन्ट सेक्रेटरी धिरज भाइ, हाम्रो बसुन्धरा बिएनडब्लु। हजुर, यहाँहरूको अगाडि चाहिँ हाम्रो सेन्ट्रल कमिटीले तपाईँहरूको जति पनि हक अधिकार गुमेको कुरोहरू जति पनि
तपाईँहरूको यो योगदान जुन तपाईँहरूले दुःख गरेर आफ्नो पुर्खादेखिको दुःख पसिना खुन रगत एउटा गरेर चाहिँ जुन टी गार्डन चिया तपाईँहरूले उमार्नुहुन्छ, चिया उमार त्यो विश्वमा प्रसिद्ध छ। तर आज सुन्दा तपाईँहरूको त्यो जसले त्यो चियालाई विश्वमा प्रसिद्ध गरिरहेछ, तर तपाईँहरूको त्यो स्थिति सुन्दाखेरि चाहिँ साह्रो दुःख लाग्यो। कारण जसको हातले, जसको योगदानले गर्दा यो चियाहरू दार्जिलिङको टी चाहिँ विश्वमा प्रसिद्ध छ, आज तपाईँहरूलाई नै यहाँनिर दमन नीति अप्नाइरहेछ। जसरी घरमा के अरे आफ्नो परिवार नानी छोराछोरीलाई स्कुल पढाएर एजुकेटेड गराएर तपाईँहरू बिहान उठे भोलि गरिकन तपाईँहरूले आएर यहाँनिर चियामा फेरि रात यस्तो घाममा घाम पानी आदि एकदमै नमन गरेर तपाईँहरूको यो योगदानलाई चाहिँ म धेरै धेरै नमन गर्दछु। अन्त विशेष हेर्नुहोस्, आज जुन तपाईँहरूले अब जहिले पनि भन्छ नि पहाडीहरूलाई
सिकै आउँदैन, अब सिक काटिदिन्छ हेर्नुहोस् त कुरा। अब त्यस्तो छ कि हौ, हाम्रै मान्छे ठिक छैन नि त। ज्वरो आउँदा प्यारासिटामल, डाइरिया हुँदा प्यारासिटामल, खै के के दुख्यो प्यारासिटामल। अब त्यस्तो अवस्था छ हेर्नुहोस् गार्डनमा। हामी त भिर पोखरा चालेर भ्याइ नभए पत्ती टिपेर ल्याउनुपर्छ, हामीलाई केही दिँदैन 176 बाहेक। अझ मैले यहाँ त सुन्दैछु रासिनहरूको विषय लिएर पनि कता कता के के सुन्दैछु मैले। दिएको भन्दाखेरि हेर्नुहोस्, अब तपाईँहरूको नेसनल फुड सेक्युरिटी एक्ट भन्ने एउटा त्यही त त्यही कुरा भनिदिन्छु नि तपाईँहरूलाई, सुन्नुहोस् न। अब रासिन त किन तपाईँहरूको त्यस्तो हुँदैछ भन्दाखेरि पहिला तपाईँको छ भन्ने कुरा, तपाईँहरूको गभर्मेन्टबाट रासिन दिन्छ, तपाईँको 2 रुपियाँ केजी गरेर दिन्छ। अब तपाईँहरूले रासिन त यहाँ कमानमै थाप्नु हुँदो रहेछ नि त। अन्त त्यही हो नि, बिर्सेको बेलामा खालि दिन्छ नि। तपाईँहरूले गार्डन भोलिको दिन बन्द भयो भने कहाँ थाप्नुहुन्छ रासिन? तपाईँले त्यो कुरा सोच्नु भएको छ? हामीले प्राय प्राय 60-70 वटा 70-80 वटा गार्डनमा गेट मिटिङ गऱ्यौँ। सबमा थाप्नुहोस्, म त त्यही भन्छु। किन भन्नुहोस् त, अब एनओसीको कुरा त तपाईँको इच्छा हो नि त त्यो त। अब हेर्नुहोस्, अब हल्का कामको कुरा सुने मैले यहाँ बुढी। तपाईँहरू एक हुनुहोस्, किन भन्दाखेरि